23 गते गोली कसले चलायो लाग्छ अन्त्यमा भन्नुहोस् त।
हो, 23 गतेको गोलीमा म के देख्छु भन्दाखेरि हामीले 10 वर्ष जनयुद्धमा 17,000 मान्छे मरे होइन, द्वन्द्वकालीन अवस्थाका चाहिँ पीडितहरूले न्याय खोज्दैछन्, गम्भीर त्यहाँनिर आतङ्ककारी गतिविधि हो भनेर भन्यौँ हामीले। तर 23 गतेको आन्दोलनमा जुन डिजाइनका साथ भएको छ, गोली हान्ने समूह पनि पर्दा पछाडिबाट छन् र हान्ने वातावरणमा सिर्जना गराउने जुन स्थिति सिर्जना गर्यो त्यो मोमेन्टले आततायी गतिविधि हो त्यो। जेनजी भाइहरूले आन्दोलन उहाँको शान्तिपूर्ण आन्दोलन थियो, त्यो आन्दोलनभित्र चाहिँ घुसपैठबाट जुन आतङ्ककारी गतिविधि सिर्जना गराएर सिचुएसनलाई उत्तेजित बनाउने काम गर्यो त्यो अपराध हो। त्यो अपराध हो। र 24 गतेको चाहिँ मोमेन्ट भनेको चाहिँ कम्प्लिटली जेनोसाइड हो यो। यसका यो सत्य तथ्य छानबिन गर्नुपर्छ, यो किन भयो, के कारणले भयो, कसले गर्यो भन्ने कुरा सत्य तथ्य छानबिन गरेर अगाडि जानुको विकल्प देख्दैन मैले। हेर्नुहोस्, त्यो भएको हुनाले यहाँ काइते कुरा गर्छन्, फलानालाई कारवाही गर्नुपर्छ, ढिस्कानालाई कारवाही गर्नुपर्छ, फलानालाई कारवाही गर्नुपर्छ भन्ने कुरा निषेधित विभेदित हिसाबबाट भन्दा पनि यो राजनीति अस्थिर अवस्थामा छ।
हस्।
यो चाहिँ तपाईँको यो आन्दोलनलाई घुसपैठ, विभिन्न किसिमका आन्दोलनमा घुसपैठहरू भएका छन्। यी घुसपैठहरूलाई कसले गराए, किन गराए, के काम भएको छ भन्ने सत्य तथ्य छानबिन गरेर अगाडि जानुको विकल्पै छैन, देख्दैन।